समाजको नजरमा त उनीहरू भ्रष्टाचारको मुद्दा दायर गरिए पनि वा नगरिए पनि हैन, कुनै भ्रष्टाचार भएको छ भन्ने विषय आयो भने त निश्चित रूपमा समाजको अगाडि त उनीहरू भ्रष्टाचारकै रूपमा चिनिने गरिन्छ। विगतमा पनि भ्रष्टाचारमा मुद्दा नचलेका, तर चाहिँ उनीहरूलाई व्यवहारले समाजले त भ्रष्टाचारी नै देखिरहन्छ नि। त्यो केस त्यस्तो किन हुन्छ भन्दाखेरि सही ढङ्गले अनुसन्धान नगरेको कारणले, सही ढङ्गले न्यायिक परीक्षण नभएको कारणले पनि समाजले एउटा तहले त मूल्याङ्कन गरि नै रहेको हुन्छ।
यस्तो कालो दाग पोतिएका एउटा धमिराको समूह जो छ, जसले राष्ट्रिय ध्वजावाहक विमान खोक्रो बनायो। एकताका दक्षिण एसियामा व्यापार साम्राज्य बनाएको वायु सेवा निगम यति बेला घाटाको पर्याय भएको छ। जब निगमभित्र धमिराहरूको प्रवेश भयो तबदेखि सरकारी संस्थान खोक्रो हुन थालेको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो छानबिनपछि अहिले त्यसमा दोषी किटान गरेर पूर्व मन्त्रीदेखि सचिवदेखि लिएर स्वयं नेपाल वायु सेवा निगमका कर्मचारीहरूका विरुद्धमा मुद्दा दायर गरेको छ र अख्तियार दुरुपयोग अनुसन्धानको यो कदमलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। किनभने अब एकातिर अख्तियारले यो विषयमा लामो छानबिन गर्यो, मुद्दा दायर गर्यो र यो विषय अब अदालतमा प्रवेश गरेको छ र यसले न्यायिक परीक्षण यसको हुन्छ र दोषी भएका मान्छेहरू जुन व्यक्तिहरू भ्रष्टाचारमा संलग्न थिए, जसरी यसलाई भ्रष्टाचार गरिएको थियो, तिनीहरूलाई सजाय दिने र यदि कोही व्यक्ति त्यसमा अभियोग लागेका मध्ये कोही व्यक्ति निर्दोष छन् भने पनि न्यायिक परीक्षणबाट उनीहरूले चाहिँ उन्मुक्ति पाउन सक्छन्। यद्यपि अदालतमा प्रवेश गरिसकेको हुनाले यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ यो विषय चाहिँ।
यी बेधर्मीहरूले नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिद गर्दा 1.5 अर्ब भ्रष्टाचार गरेका छन्।